नमस्कार। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो शीतल अभिवादन छ। यो गर्मीमा तपाईहरूको अनुहारमा यस्तो मुस्कान देखिरहँदाखेरि म पनि निकै आशावादी भएको छु र मेरो विशेष सम्झना अहिले यो हल बाहिर बस्नुभएका तपाईहरूलाई मेरो नमस्कार। मैले यहाँबाट तपाईहरूलाई देखिरहेको छु, तपाईहरूलाई म छोइरहेको छु, तपाईँहरूको भावनासँग म नजिक छु। हामी भित्र छौँ, यो हलको क्षमताले गर्दा बाहिर देखिन सकिएन, बाहिर गर्नुको पर्दा अलिकति ठाउँको अभाव भयो। हामीले सोचेभन्दा धेरै तपाईँहरूले माया गरिदिनु भयो। त्यस कारणले मेरो विशेष सम्झना अहिले यो हलभन्दा बाहिर बसेर हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई कृपया हामी अलिकति भए पनि सुविधामा छौँ, बाहिर रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई त्यति सुविधा छैन, उहाँहरूको सम्मानका लागि म एकपटक ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। सबै बाहिर रहेर सहयोग गर्ने हुनका लागि धेरै धेरै धन्यवाद। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो काम आफ्नो धर्म सम्झिएर इमान्दारिताका साथ गर्दै आएको मान्छे। सञ्चार माध्यममा कुनै दिन मलाई टेलिभिजनमा समाचार भन्ने धोको थियो, बाल्यकालदेखि टेलिभिजनमा समाचार भन्न पाए कस्तो हुन्थ्यो होला भन्ने सानो धोको बोकेर हुर्कँदै गरेको मान्छे सञ्चारकर्ममा नै आफ्नो भविष्य खोजिरहेको थिएँ। हरेक ठाउँमा केही नयाँ चिज गरौँ, अलिकति फरक परोस् र आफूले गरेको कामले समाजलाई काहीँ न काहीँ छोओस्, त्यसलाई काहीँ न काहीँ योगदान दियोस् भन्ने सोच्दै काम गर्दै गर्ने सिलसिलामा जीवनमा धेरै दुःख पीडा हन्डरहरू खाँदै अगाडि बढ्दै आएको मान्छे हुँ। मैले सकेसम्म आफ्ना कारणले अरूलाई अझ धेरै मान्छेलाई समाजलाई दुःख दिने काम कहिले पनि गरेको छैन र म बाँचुन्जेल त्यो काम म गर्दा पनि गर्दिनँ। निर्धक्क हुनुहोला, मबाट कसैलाई दुःख नहोस् भन्ने कुरामा म एकदमै चिन्तित रहन्छु, यो भइ पनि रहन्छु। सञ्चार माध्यमभित्र बसेर मैले एकपटक धेरै लामो यो यात्राको म लामो कुरा गर्दिनँ। म अब कसरी फेरि अमेरिकाबाट नेपाल आएर टेलिभिजनमा कसरी स्थापित हुने होला, अब मैले के गर्ने होला भनी सोचिरहँदा मलाई आम नागरिकका दुःख पीडाहरू नेपालमा आम सञ्चार माध्यमले बोकेका छैनन् भन्ने कुराले जहिले पनि पीडाबोध भइरहन्थ्यो। देशभन्दा टाढा रहिरहँदा पनि देशको हाल, देशको अवस्थाबाट म कहिले पनि टाढा थिइनँ। म पल पल त्यसबारे कार्यक्रमहरू बनाइरहन्थेँ, काहीँ न काहीँ कुनै न कुनै मञ्चमा यसबारे बोलिरहन्थेँ। आजभन्दा 12 वर्ष पुराना मेरा भिडियोहरूले पनि यस क्षेत्रमा नेपाली नागरिकका रूपमा हैसियतमा यहाँका नागरिकलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मद्दत गर्नुपर्छ भन्ने कुरा ती भिडियोहरूले पनि आज बोलिरहेका छन्। कतिपय पुराना भिडियोहरू पनि आइरहेका छन्। त्यो हुटहुटी हिजोसम्म नै थियो र मैले देशका प्रधानमन्त्रीलाई जनतासँग जोड्नुपर्छ। यो सानो देश, यहाँका नेताहरू, मन्त्री प्रधानमन्त्रीहरू देख्दै नदेखिने, भेट्दै नभेटिने, गाडीमा हुइकेर हिँड्ने, नागरिकसँग साक्षात्कार नै नगर्ने, नागरिकको दुःख सुखमा साथै नदिने नहुन् भन्ने सोचेर मैले देशका प्रधानमन्त्री केपी ओली पहिलोपटक प्रधानमन्त्री हुन लाग्दै गर्दा उहाँलाई सिधा कुरा प्रधानमन्त्रीसँग भनेर जनता र प्रधानमन्त्री बीचको पुलको काम गर्ने कोसिस गरेँ, जहाँ जनताले अहिले केही समय अगाडि मैले सञ्चालन गर्दै आएको कार्यक्रममा तपाईँले देख्नुभयो। तर मेरो इच्छा प्रधानमन्त्रीको सहयोगीका रूपमा रह्यो भने प्रधानमन्त्रीलाई देशको हाल बताइदिउँ। वरपर रहेका मान्छेले प्रधानमन्त्रीलाई देशको हाल बताउँदैनन्। उनीहरूले सबै राम्रो छ, हाम्रो राम्रो छ, हामी लोकप्रिय छौँ, जनता खुसी छन्, सबले सुख पाएका छन्, सबले उपचार पाएका छन्, सबले पढ्न पाएका छन्, देश स्वर्ग छ भनेर प्रधानमन्त्रीलाई झुटो बोल्छन्। चाकरहरू हुन् तिनीहरू। ती चाकरहरूको विरुद्ध, ती जनताको दुःख लुकाउने चाकरहरूको विरुद्ध प्रधानमन्त्रीलाई सोझै जनतासँग जोड्छु भन्ने प्रयास गरेर मैले नेपाली सञ्चार माध्यममा यो अभ्यास गरेँ र त्यो त्यति लामो समय चल्न सकेन। सरकार ढल्यो, अर्को आएका प्रधानमन्त्रीले मलाई केही पार्टीका मान्छे भन्ठाने, विभिन्न कारणले मैले कोसिस गरेँ, त्यो हुन सकेन र मैले कम्मर कसेँ। ठिक छ, प्रधानमन्त्रीले जनताको समस्या सुन्नका लागि पनि आफ्नै मान्छे रोज्दा रहेछन् भने म आफै जनताको समस्या सुन्ने यस्तो प्लेटफर्म बनाउँछु। हप्तामा एउटा थियो त्यो कार्यक्रम, अब हप्तामा एउटा होइन, हप्तामा तीन तीनवटा कार्यक्रम राख्छु, जनताको समस्या सुन्छु, त्यसलाई समाधान गर्छु र जनताको तर्फबाट हर एकलाई प्रश्न सोध्छु भनेर कम्मर कसेर सुरु गरेँ। र जब सुरु गरेँ तब नेपाली नागरिकहरूको घुइँचो लाग्न थाल्यो, ठगीमा परेका, बेपत्ता भएका, विभेदमा परेका, बेचिएका, ठगिएका विभिन्न नागरिकहरू आफ्नो समस्या बोकेर आउने क्रम यसरी बढ्न थाल्यो, यसरी बढ्न थाल्यो कि राज्य कति निरीह रहेछ कि आज नागरिकले आफ्नो गुनासो सुनाउनु पर्दा आफूलाई दुःख पर्यो भनेर भन्दा जाने एउटा पनि ठाउँ रहेनछ भनेर म आफ्नो लोकप्रियतामा खुसी भन्दा नागरिकको दुःख नगर्नेमा दुखी भएँ। र यही बीचमा मैले विचार गर्दै आएँ, सोच बनाउँदै आएँ कि अब यतिले मात्र पुग्दैन, केही न केही गर्नै पर्छ भनेर। बीचमा जब म अन्यायमा परेँ, यस बीचमा जब म अन्यायमा परेँ, मैले यो कुरा सुनाउनु पर्नेछ यहाँलाई। एक एक मिनट लालाबारी पछि गरौँला। मैले केही कुरा तपाईँहरूलाई आज यो भव्य समारोहमा मैले आफ्ना मनका कुरा बाँड्ने विचार गरेको छु। तर जब नागरिकलाई अन्याय परेको विषयमा आफ्ना कुराहरू राख्दै म अगाडि बढेँ, त्यही बीचमा मैमाथि अन्याय भयो र एउटा झुटा मुद्दामा मलाई चितवन कारागारमा गोचियो। त्यतिखेर जब तपाईँले आफ्नो छोरो पर्यो, मेरो नाति पर्यो, मेरो भाइ पर्यो, मेरो भतिज पर्यो, मेरो दाइ पर्यो भनेर जसरी आँसु बगाउनु भयो, जसरी पसिना चुहाउनु भयो, त्यसै दिन मैले निर्णय गरेको थिएँ कि यो नागरिकको आवाजलाई अब म संसदसम्म पुर्याएर मात्र विश्राम लिन्छु भनेर त्यही बेलामा म निर्णय गरेको थिएँ। म आज त्यस दिनको सम्झना सुनाउँछु तपाईँलाई। आज म त्यो सम्झना सुनाउँछु तपाईँलाई। जब म चितवन हिरासतमा परेँ, हिरासतमा परेको भोलिपल्ट हिरासत बिहानतिर 9-10 बजेको हुँदो हो या 10-11 बजेको हुँदो हो, केही आवाजहरू मैले सुने सडकतिरबाट। मलाई लाग्यो मलाई झुटो मुद्दा लगाइयो, मान्छेहरूलाई विश्वास लाग्यो होला, अब मेरो विरुद्ध नाराहरू लागेछन्, अब मानिसहरू मेरा विरुद्ध उठे होला, सडकमा पनि मान्छेहरू मेरो विरुद्ध उभिएछन् भनेर मन खिन्न पारिरहेको थिएँ। दौडेर एकजना प्रहरी भाइ आएर मलाई भन्नुभयो, यो बाहिरको आवाज सुन्नुभयो दाइ भन्नुभयो। सुनिरहेको छु भनेर दुखी भइरहेको थिएँ। उसले भन्यो, हेर्नुहोस् त दाइ, तपाईँको पक्षमा तपाईँको न्यायको लागि कति मान्छे आएको भन्ने बित्तिकै मेरो आँखाबाट आँसु झऱ्यो। मलाई लाग्यो यी मानिसहरू मलाई न्याय माग्नका लागि आउनुभएको रहेछ। र त्यसपछि मैले आफ्नो विश्वासलाई दृढ बनाएँ र मलाई लागेको थियो कि न्याय मिल्न गाह्रो हुनेछ, अब मलाई कम्तीमा पनि 5 वर्ष यिनीहरूले जेलमा सडाउनेछन्, तर केही छैन, म आफ्नो चालचलन सुधार्छु, चालचलन सुधार्यो भने केही डिस्काउन्ट पाइन्छ भनेर समाचार प्रसारण गरेको थिएँ। 4-5 वर्ष भन्दा बढी नथुन्लान्, जीवित रहेछु भने त्यहीँबाट निस्कने बित्तिकै राजनीतिमा आउँछु भन्ने घोषणा गर्छु भनेर फेरि मैले त्यही दिन निर्णय गरेको थिएँ। आज न्यायका लागि तपाईँले उठाउनु भएको आवाज बुलन्द हुँदै गयो। न्यायका लागि तपाईँले उठाउनु भएको त्यो आवाज बुलन्द हुँदै गर्दा तपाईँको सेवा मैले निरन्तर गर्न पाइरहँदा आज दिन यस्तो आयो कि म राजनीतिको मैदानमा होमिएको छु अनि मलाई माया गर्ने तपाईँ देशैभरिबाट हजारौंको संख्यामा आशीर्वाद दिन आउनुभएको छ। तपाईँहरूको जय होस्, तपाईँहरूको कल्याण होस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि यो यात्रा जति उत्साहजनक देखिन्छ अरूले हेर्दा त्योभन्दा धेरै बढी चुनौतीपूर्ण छ। मेरो भन्नु धेरै कम मान्छे छन् भन्ने म बुझ्दछु। यो देश राजनीतिमा यसरी बाँडिएको छ कि एकपटक एउटा दलको समर्थक भएको मान्छे जिन्दगीभरि समर्थक मात्र बन्दैन, आफ्नो पुस्ता पुस्तालाई त्यही दलको समर्थक बनाउँछ। हजुरबाको दल नातिको सम्म भएर बसेको यो दलदलमा म एउटा नयाँ राजनीतिक रूपमा कसरी यो नदी पार गरौँला म कहिलेकाहीँ सोच्न बाध्य हुन्छु। मैले काङ्ग्रेस सरकारमा हुँदा काङ्ग्रेसका मन्त्रीहरू र काङ्ग्रेस पार्टीका विषयमा समेत आलोचना गरेको हुँदा काङ्ग्रेसका मानिसहरू मसँग उत्पात रिसाएका छन्। एमालेको सरकार हुँदा, मन्त्री प्रधानमन्त्री हुँदा तिनका बेथितिका विषयमा चर्को खरो बोलेको छु। तिनका नेता कार्यकर्ता सिङ्गो पार्टी समर्थक सबैजना मसँग आगो ओकल्ने गरी रिसाएका छन्। विभिन्न प्रलोभनमा मानिसहरूलाई प्रलोभनमा पारी विदेशमा बेच्ने दलालहरूको ठूलो सञ्जाल छ। ती र तिनका परिवार मसँग मारुला झैँ रिसाएका छन्। अन्य विभिन्न ठगी गर्ने मान्छे गिरोहहरू छन्, तिनीहरू मसँग रिसाएका छन्। देशका नदी नालाहरूलाई दोहन गर्ने मान्छेहरू मसँग रिसाएका छन्। चेलीबेटीहरूलाई बेचबिखन गर्नेहरू मसँग रिसाएका छन्। युवालाई खाडीमा बेच्नेहरू मसँग रिसाएका छन्। सीमामा बसेर नेपालीहरूको एउटा पोकोमा पनि र्याल काट्ने अनि विमानस्थलमा सुन सिँगै सिँगै क्विन्टलका क्विन्टल आएको पनि नदेख्नेहरू पनि मसँग रिसाएका छन्। यति धेरै मान्छे रिसाएका छन्।
देशका यति धेरै मान्छे चिनाएको छु, देशका यति धेरै व्यक्तिका विरुद्धमा आवाज उठाउँदा आफ्नो भन्ने को नै बाँकी रह्यो होला र म राजनीतिमा सफल होला भएर पिरै पिर बोकेर, डरै डर बोकेर म निर्वाचन आयोगमा दल दर्ता गर्न त गएँ। तर जब दल दर्ता गरेर निस्किएँ त्यसपछि यसै गरी तपाईँहरूलाई देखिरहँदा मलाई लाग्छ मेरो भन्नु को रहेछ भन्ने सुन्दा मेरो भन्नु त तपाईँहरू मात्रै हुनुहुँदो रहेछ। म राजनीतिमा तपाईँको बलमा छु, यो राजनीतिको मैदानमा म तपाईँको भरमा छु, तपाईँको बलमा उभिएको छु। मलाई यति विश्वास छ कि यो देशमा राजनीतिक दलको ट्याग लागेका लगाइएकाहरू मात्र होइन, परिवर्तन चाहने लाखौं लाख मानिसहरू त्योभन्दा दोब्बर तेब्बर सङ्ख्यामा छन्। ती मानिसहरू अब यो देशमा परिवर्तन चाहन्छन् र परिवर्तनका लागि एउटा त्यस्तो विश्वास योग्य छोरो अथवा छोरीलाई खोजिरहेका छन् यो देशका मानिसहरूले, जसले यस पटकको चुनावमा आफ्नो उपस्थिति जनाओस् र राजनीतिक यात्रा सुरु गरोस्। तपाईहरूले आशा गरेको, तपाईहरूले भरोसा गरेको, तपाईहरूले विश्वास गरेको त्यो छोरो म आफू भन्दै तपाईँको मैदानमा आएको छु। मलाई विश्वास छ हिजो तपाईँले दिनुभएको आशीर्वाद, हिजो तपाईँले दिनुभएको माया, हिजो तपाईँले गर्नुभएको जति पनि भरोसा छ त्यसलाई आधार मानेर म इमान्दारिताका पूर्वक तपाईँले आशा गर्नु भए जस्तो देशको मार्गचित्र कोर्नको निमित्त शिरमा कफन बाँधेर अलिकति पनि नडराइकन अगाडि बढेको छु। मलाई थप आशीर्वाद तपाईँहरूले दिनुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा के भएको छ र भन्ने धेरैलाई प्रश्न लाग्नु हो। यति धेरै आक्रोश किन गर्नुहुन्छ, यति धेरै दलहरूको विरुद्धमा किन बोल्नुहुन्छ भन्ने लाग्नेहरूले मैले टेलिभिजनमा बनाएका 700-800 वटा कार्यक्रमहरू हेर्नुभयो हुन्छ। ती सबै आवाज नागरिकको दुःखको आवाजहरू हो। आज कहीँ कतै सरकारी जग्गा खाली देख्ने हुँदैन, भूमाफियाले आँखा लगाउँछ। त्यो सरकारी जग्गा कसरी हडप्ने भनेर विभिन्न च्यानलबाट बिचौलियालाई घुसाएर कुनै पनि हालतमा कौडीको भाउमा सरकारी जग्गा हडपेर छोड्छ। हेर्ने कसले? आज एउटा पनि हेर्ने मान्छे छैन। एउटा दलको सरकार भन्दा अर्कोले के भन्छ, काङ्ग्रेसको सरकार भन्दा एमाले के भन्छ, वाइट बढी काण्ड गरेका थियौ नि, भ्रष्टाचारमा यी कामहरू गरेका थियौ नि, पख तिमीहरूलाई भनेर भन्छ। अनि आफू सरकारमा पुगिसकेपछि आफूले सार्वजनिक गरेको त्यो काण्ड, आफूले भ्रष्टाचार गर्यो काङ्ग्रेसले भनेको त्यो काण्डलाई सार्वजनिक गर्न सक्दैन ऊ चुपचाप बसिरहन्छ, किनकि जनता झुक्क्याउनका लागि, भोट कमाउनका लागि उसले विरोध गरेको हो। अनि त्यही फेरि प्रतिपक्षमा पुग्छ, प्रतिपक्षमा पुगिसकेपछि अनि फेरि त्यो सरकारमा पुग्छ, अनि सरकारमा पुगेपछि काङ्ग्रेस एमालेलाई भन्छ कोरोना महामारीका बेलामा विभिन्न औषधि खरिदमा अनियमितता गरेको खोइ भनेर हिजो जब काङ्ग्रेस विपक्षमा हुँदा भन्थ्यो, आज आफ्नै सरकार छ। हिजो कोरोना कालमा औषधिमा कमिसन खाने मान्छेलाई समाउनको निमित्त कङ्ग्रेसलाई कसले रोक्यो? कसैले पनि रोकेको छैन। फरक यति हो कि यी खाने कुरामा एक अर्कासँग भित्रभित्र साँठगाँठ गरेर मिल्छन्, जसरी चुनावमा मिल्छन्, जसरी गठबन्धन गरेर मिल्छन्, ठगबन्धन गर्न पनि मिल्छन्, गठबन्धन पनि गर्न मिल्छन्। बस हामीलाई 5-5 वर्षमा भोट हाल्नका लागि मिठा भाषण सुनाएर जान्छन्, हामी झुक्किन्छौँ। तर यस पटक हामीलाई झुकिने सुविधा छैन। अब तपाईँ झुक्किनु भयो भने त्यो झुक्क्याइ तपाईँको झुक्क्याइ हुँदैन, त्यो झुक्काइको शिकार तपाईँ र म हुँदैनौँ, हुर्कँदै गरेका हाम्रा ससाना बालबालिकाहरू हुनेछन्। अब सोच्नुहोला, जीवनमा आउने पुस्ताका लागि हामीले धोका गर्ने कि नगर्ने, अब आउने पुस्ताका लागि हाम्रो हातले न्याय गर्ने कि नगर्ने, यो जिम्मा तपाईँहरूलाई छोड्न गइरहेको छु म। यो यस पटकको चुनावमा हामीले निर्णय गर्नुपर्नेछ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उपस्थित आदरणीय दाजु, नारा पछि लगाउला, धन्यवाद तपाईँहरूलाई, नारा पछि लगाउला। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले अर्को एउटा भाष्य तयार गर्न खोजिएको छ। यी नयाँ आएकाहरू खास काम गर्न सक्दैनन्, स्वतन्त्र भन्नुहोस्, स्वतन्त्र पार्टी भन्नुहोस्, अथवा नयाँ वालाले केही गर्न सक्दैन भन्ने प्रमाणित गर्नको निमित्त जनताले अनुमोदन गरेर, जनताले आँट गरेर, साहस गरेर जिताएर पठाएका मान्छेहरूलाई असफल पार्नको निमित्त साँठगाँठ गरिएको छ। फोहोरको व्यवस्थापन गर्न नदिएर, फोहोरमाथि चरम राजनीति गरेर बालेन शाहलाई केही गरी बदनाम गर्न सकियो भने यी देख्यौ फुच्चिङ भन्न पाइन्छ भनेर यिनीहरू भ्याल काटेर बसिरहेका छन्। कुनै पनि हालतमा बालेनलाई असफल हुन दिने छैनौँ। हामी त्यसका लागि जे गर्नुपर्छ तयार छौँ।
राजनीतिको यो खेल सुरु भइसकेको छ। यदि हर्कहरू बालेनहरू असफल भयो भने त्यसको दोष दिन पाइन्छ र नयाँ परिवर्तनका लागि आएका स्वतन्त्र उम्मेद्वारहरू, गैरदलीय उम्मेद्वारहरू र हामी जस्ता नयाँ दललाई देख्यौ यिनीहरूले के गर्न सक्छन् भन्ने कुरा भन्न पाइन्छ भनेर असफल बनाउनका लागि घिनलाग्दो राजनीतिक खेल सुरु भइसकेको छ। नेपाली जनताले चिनेका छन्। यसका लागि तपाईँले विश्वास गरेर जिताएर पठाउनु भएका यी आशा लाग्दा युवा राजनीतिज्ञहरूको सफलताको लागि पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानै पर्छ। हामी कसरी सहयोग गर्न सक्छौँ बालेन हर्कहरूलाई र नयाँ आएका मानिसहरूलाई भन्ने कुरा हामी प्रमाणित गर्न चाहन्छौँ। यसकारणले यो आवाज सरकारको कानमा पुगोस्, यो आवाजलाई सबैले कान कानमा पुर्याइदिनु होला, यसलाई फैलाइदिनु होला कि हामी उहाँहरूलाई असफल हुन दिने छैनौँ। असफल बनाउने जुन खेल चलिरहेको छ त्यो खेललाई हामी समाप्त नगरिकन विश्राम लिने पक्षमा छैनौँ। आज नागरिकका दुःख हेर्नुहोस्, आज आम मान्छेका दुःख हेर्नुहोस्। यहाँ भएका कोही पनि मान्छेहरू उपस्थित हुनुहुन्छ, यत्रो ठुलो जमातमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचार गर्नु पर्यो भने हामीले प्राप्त गरेको अस्पताल कुन अवस्थामा छ हामीले देख्दै आएका छौँ। मलाई विश्वास छ यो हलमा भएका कोही पनि मान्छेले 8-10 लाख खर्च गरेर उपचार गर्न पाउँदैन, सक्दैन, त्यो पहुँच नै पुग्दैन, आफ्नो घर खेत बेच्न पर्ने अवस्था आउँछ। तपाईँ हाम्रै बिचमा बसेका, यही बसेर राजनीति गरेका, आज पनि तिनले चियाको पैसा नतिरेका चिया पसलहरू बजारमा छाप छापी छन्। तिनको हैसियत हेलिकप्टर नचढी नपुग्ने कसरी पुग्यो? आज तिनीहरू जहाँ जाँदा पनि हेलिकप्टर चढ्ने अवस्थामा कसरी पुगे? उनीहरूका छोराछोरी सहरका ठुला ठुला अस्पतालको एसी भएको क्याबिनभित्र उपचार गर्न सक्ने हैसियतमा कसरी पुगे? उनीहरू पुगे, हामीलाई दुःख छैन। त्यो सुविधा आम जनताले पनि पाउनु पर्यो। एउटा नेपालीको छोरोले, नेपालीको छोरीले सरकारी अस्पतालमा जुन सुविधा प्राप्त गरिरहेको छ, यो सुविधा हाम्रो लागि स्वीकार्य छैन। राजनीतिले यदि हामीलाई बाँच्न दिँदैन, हामी बिरामी पर्दा सहजैसँग उपचार गर्न दिँदैन भने त्यसको राजनीति कसका लागि, के का लागि? यसपटक त्यसको राजनीतिको तार काट्नको लागि हामी आएका छौँ। आज हेर्नुहोला, आज आम जनताका छोराछोरीहरूले पढ्ने विद्यालयको अवस्था हेर्नुहोस्। यो हलमा पनि आउनु नभएका कयौँ मानिसहरू छन् जो यो हलमा आउन पाएका छैनन्। दैनिकी गुजारा टार्नको निमित्त उनीहरू आफ्नै काममा व्यस्त भएका छन्। उनलाई भाषणहरू, सभाहरूसँग कुनै लिनुदिनु छैन। आज यो भाषण सुन्न आउँदा बेलुकाको छाक टार्न उनीहरूलाई गाह्रो हुन्छ। त्यस्ता नागरिकहरूको सन्तानले आज कस्तो शिक्षा प्राप्त गरिरहेका छन् र त्यसरी कमसल शिक्षा प्राप्त गरेर प्रतिस्पर्धाको यो युगमा गरिबका छोराछोरीहरूले अबको युग कसरी हाँक्लान्, उनीहरूले कस्तो शिक्षा प्राप्त गर्लान्, त्यसको पीर उहाँहरूलाई आज छैन। उहाँहरूलाई एउटै मात्र पीर छ, चुनाव जित्ने। चुनाव जित्नका लागि चुनाव जित्ने बाहेक अर्को कुनै पनि मुद्दा उहाँहरूको छैन। अर्को कुनै पनि मुद्दा उहाँहरूको नभएको कारणले गर्दा कृपया एकछिन नारा नलगाउनु होला, एकैछिन नारा नलगाउनु होला, अरूलाई सुन्न दिनु होला। हामीले जय जयकार गर्ने जनताको, नेताको जय जयकार गर्न जरुरी छैन। यो देशमा मैले मात्र होइन, यो देशमा जय जयकार गर्नुपर्ने काम कुनै नेताले गरेको छैन। त्यसकारण कसैको जय जयकार गर्नुपर्ने दिन आएको छैन अहिले। चिन्ता नगर्नुहोस्, जुन दिन जय जयकार गर्नुपर्ने दिन आउँछ त्यो दिन हामी अवश्य पनि गरौँला। र आज जनताको स्वास्थ्य र शिक्षामाथि जुन खेलवाड भएको छ त्यो खेलवाडलाई उनीहरूले व्यवस्था गरिरहेका छन् र निरन्तर आफ्ना लागि चुनाव जित्ने बाहेक अर्को माहौल बनाइरहेका छैनन्। आज पनि स्थापित राजनीतिक दलका नेताहरूलाई चुनाव जसरी पनि जितिन्छ भन्ने विश्वास छ। यो जसरी पनि भनेको के हो? न जनताले मन पराएका छन्, न उनीहरूको काम पारदर्शी छ। भ्रष्टाचारमा लिप्त भएको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले प्रश्न पारेका छन्। जनताका छोराछोरीहरूले राम्रो शिक्षा दीक्षा पाएका छैनन्, स्वस्थ खानेपानी पाएका छैनन्, अस्पतालहरू दयनीय अवस्थामा छन्, बाटोघाटोहरू कमिसन खाएर यति कमजोर बनाइन्छ कि बनेको 2 महिना, 4 महिना, 8 महिना, 10 महिनामा भत्किरहेका छन्। संरचनाहरूको हालत त्यस्तै छ, पुलहरूको हालत त्यस्तै छ। कुनै पनि चिज ठिक ढङ्गमा चलेको छैन, कुनै पनि काम ठिक ढङ्गले भएको छैन। तर पनि निरन्तर त्यही मान्छेले चुनाव कसरी जित्छ? मलाई यसको जवाफ कसरी दिन्छ? कसरी जित्छ निरन्तर चुनाव? यस्तै भइरहेको छ। यस कारणले जित्छ कि हामी यस्ता समारोहहरूमा आउँछौँ, हामी हाम्रा सामाजिक सञ्जालहरूमा असन्तुष्टिहरू पोख्छौँ, तर जब भोट हाल्ने दिन आउँछ, थाहा छैन त्यो भोट हाल्ने दिनमा हामीलाई के हुन्छ, केले छुन्छ, के रोग लाग्छ, हामीले भोट परिवर्तन गर्न सकेनौँ। त्यो राम्रो विकल्प प्राप्त नभएर हो भन्नुहुन्छ भने तपाईँले माया गरेको म राजनीतिक दलसहित दल बलसहित आएको छु। यदि साँच्चै नै एउटा असल विश्वासिलो मान्छे खोजिरहनु भएको हो भने त्यो विश्वासिलो मान्छे बनेर तपाईँको दुःख सुखमा साथ दिँदै दिँदै म आफू आफ्नो दलसहित उपस्थित भएको छु। यदि यसपटक तपाईँहरूले हामीलाई नै कुर्नु भएको हो भने यहाँ आएको छ विकल्प, हामी हौँ, विकल्प होइन, सङ्कल्प बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू समक्ष आएको छ। मङ्सिरमा आउने चुनावमा तपाईँले घरमा मात्र होइन मतपत्रमा पनि घन्टी बजाउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको र मेरो नाता सत्कर्मको नाता हो। तपाईँले मलाई भाषण गर्न आउने नेताको रूपमा कहिले पनि चिन्नु भएको होइन। यो मेरो बाध्यता हो। तपाईँहरूको दुःखलाई म कसरी हरण गर्न सकुला, तपाईँहरूको सुख दुःखमा कसरी सहभागी बनुला भनेर मैले आफ्नो कार्यक्रमलाई सकेसम्म प्रभावित पारेँ, सकेसम्म प्रभावकारी बनाउने कोसिस गरेँ, तर त्यसले पर्याप्त भएन। दूर दराजका कैयौँ आमा बुवाहरू अझै पनि आँसु झार्दै आउने क्रम रोकिएन। यस अर्थमा म तपाईँको दुःखलाई जरैबाट उन्मूलन गर्न सक्छु कि भन्ने सोच बनाएर राजनीतिमा आएको हुँ। म नगरकोट भन्ने अलिकति सुगम ठाउँमा जन्मिएको मान्छे, मलाई कालीकोट जस्तो दुर्गम ठाउँमा अस्पताल बनाउनु कुनै पनि जरुरत थिएन। त्यो अस्पतालमा म बिरामी पर्दा जान भ्याउँदिनँ, त्यो अस्पताल त्यहीको मान्छेका लागि थियो। यदि मलाई सुरुमै स्वार्थ राखेर अलिकति देखाउनका लागि काम देखाउनुपर्छ भन्ने लागेको भए आफू जन्मेकै ठाउँमा, आफू हुर्केकै वरपर म काम गर्न सक्थेँ। मैले त्यसरी भेदभाव गर्न चाहिनँ। मैले आफ्नो बलबुतोले भ्याएसम्म देशकै सेवा गरेँ, सिङ्गो देशको सेवा गरेँ। सिङ्गो देश मात्र होइन, अरू प्रदेशमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि सेवा गरेँ। म राजनीतिमा पुगेर के गर्छस् भन्ने प्रश्नका लागि होइन, राजनीतिमा लाग्नु अगाडि नै धेरै कुरा गरिसकेर तपाईँको मन जितेर अझ धेरै गर्न राजनीतिमा आएको हुँ। मैले पुरानै पेसामा रहिरहेको भए मेरो जीवनकालमा हद्द से हद्द दुईवटा अर्को तीनवटा अस्पताल बनाउन सक्थेँ होला, तर अर्को तीनवटा अस्पताल बन्दैमा यो देशको स्वास्थ्य अवस्था सुध्रिने होइन। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले सरकारमा पठाउनु भयो भने हामी त्यस्ता अस्पताल प्रत्येक चुनावी क्षेत्रमा समेत आवश्यकता पर्यो भने बनाउन सक्छौँ। हाम्रो एउटा हस्ताक्षरले देशको समग्र स्वास्थ्य अवस्था सुध्रिन सक्छ भन्ने विश्वास लिएर हामी राजनीतिमा आएका छौँ। यस कारणले अब एउटा दुईटा अस्पताल, एउटा दुईटा स्कुल होइन, समग्र स्वास्थ्य अवस्था बदल्न, समग्र शिक्षाको अवस्था बदल्न र नागरिकलाई सुरक्षा दिन सकिन्छ भनेर हामी आएका छौँ। आज चेलीबेटीहरू कुना कुनामा बसेर विभिन्न किसिमका अन्यायमा परेको, घरेलु हिंसामा परेको, विभेदमा परेको, कुटपिटमा परेको, जलनको शिकार भएको, दायित्व नपाएका कारणले विभिन्न कारणको अपराधको शिकार भएको हामीले घर घरमा सुनेर बसेका छौँ। तपाईँ यहाँबाट अन्याय पर्यो, मलाई आपत पर्यो भने जाने ठाउँ कहाँ होला भनेर सोची मात्र हेर्नुहोस्। एक मिनट सोच्नुहोस्। कसैले तपाईँको पैसा खाइदियो, ऊ क्षमतावान छ, प्रहरी प्रशासनमा उसको पहुँच छ, ठुला ठुला नेताहरू चिनेको छ, तर तपाईँले कसैलाई पनि चिन्नु भएको छैन। तपाईँ जाने ठाउँ कहाँ? यो प्रश्नको जवाब कसैसँग पनि छैन। अहिले भर्खरै अन्यायमा परेको मान्छे जाने ठाउँ कहाँ? अहिले भर्खरै विभेदमा परेको मान्छे जाने ठाउँ कहाँ? गाउँघरमा बलात्कार जस्ता जघन्य अपराध पैसा दिएर मिलाउन खोजिन्छ, तर्साएर डराएर मिलाउन खोजिन्छ। आपत परेकी चेली र गरिब परिवार मेरी छोरीमाथि हिंसा भयो, बलात्कार भयो भनेर उजुरी गर्न जाने ठाउँ कहाँ? कहाँ छ त्यो ठाउँ? देशका कुना काप्चामा खोज्नुहोस्, त्यो ठाउँ कहीँ पनि छैन। त्यस्तै ठाउँमध्ये एउटा ठाउँ मैले टेलिभिजनमा बनाएको थिएँ। अब चिन्ता नगर्नुहोस्, तपाईँहरूले घन्टी चुनाव चिन्हमा भोट हालेर हामीलाई सरकारमा पठाउनु भयो भने तपाईँको दुःख हेर्ने ठाउँ, तपाईँ अन्याय पर्दा आउने ठाउँ हाम्रो कार्यालय हुनेछ, हाम्रो सरकार हुनेछ। समग्र देशलाई अन्याय पर्दा, समग्र देशलाई शोषण हुँदा, समग्र देशमा भएका कुनै पनि मान्छेलाई विभेद हुँदा जाने ठाउँ कहीँ छ भने त्यो सरकार हो भन्ने भावना तपाईँमा विकास गर्नको निमित्त हामीले एउटा काम गरिरहँदाखेरि पनि परिचालन गर्न सक्यो भने तपाईँ जाने ठाउँ हुनेछ। अनि तपाईँ निर्धक्कसँग भन्नुहोस् कि अब तपाईँलाई कसैले अन्याय गरे, थिचोमिचो गरे, अत्याचार गरे, तपाईँ शानले छाती ठोकेर भन्नुहोस् मेरो रवि छोरो छ त्यहाँ सरकारमा, मलाई उसले हेर्छ भनेर शानले भन्नुहोस्। आज म आज तपाईँलाई त्यो निर्धक्क हुनको निमित्त आह्वान गर्नको निमित्त आएको छु। तपाईँको प्रतिनिधित्व हुनेछ। आज आपद पर्दा विपद पर्दा जाने ठाउँ गुहार्ने ठाउँ नभएको अवस्थामा तपाईँलाई आपद पर्दा विपद पर्दा जसरी एउटा सामान्य टेलिभिजन कार्यक्रमबाट सघाएको थिएँ, तपाईँ कहीँ सरकारी कार्यालयमा जानुपर्दा कसैले थिचोमिचो गर्यो भने, कसैले घुस रिश्वत माग्यो भने खबरदार मेरो रवि भाइलाई बोलाइदिउँ, रवि दाइलाई बोलाइदिउँ, रवि छोरालाई बोलाइदिउँ, सिधा कुरामा जाउँ भनेर तपाईँहरू शानले भन्नुहुन्थ्यो नि। हामीले सरकार बनाउन पायौँ भने तपाईँ निर्धक्क हुनुहोस्, तपाईँलाई त्यसरी पैसा माग्ने आँट साहस कसैले गर्नुपर्ने छैन, कसैले पनि त्यसरी तपाईँहरूलाई दुःख दिने आँट साहस गर्ने छैन। हामी त्यसरी चुस्त प्रशासन सञ्चालन गर्ने आँट र अठोट लिएर आएका छौँ। कसरी भनेर धेरैले मलाई सोध्नुहुन्छ। अहिले भएका राजनीतिक दलको लामो इतिहास छ। त्यो लामो इतिहास भनेको राजनीतिक परिवर्तनको मात्र लामो इतिहास होइन, घुसखोरहरूसँगको साँठगाँठको इतिहास, बिचौलियाहरूसँगको साँठगाँठको इतिहास, पैसा खाने र बाँड्नेहरूसँगको साँठगाँठको इतिहास। यिनीहरू चाहेर पनि आफ्नो त्यो इतिहास बदल्न सक्दैनन्। सबैको आफ्नै बिचौलियाहरू छन् जसका माध्यमबाट सियो खरिददेखि हवाईजहाज खरिदसम्म कमिसनको भाग घर घरमा पुग्ने संयन्त्र बनाएका छन्। अनि प्रमाण कहीँ कतै छोड्दैनन्। कहीँ प्रमाण भेटियो भने अदालतमै आफ्ना मान्छे राखेका छन्, अख्तियारमै आफ्ना मान्छे राखेका छन्, सम्पत्ति शुद्धिकरणमै आफ्ना मान्छे राखेका छन्। समाउन सक्ने आँट कसैको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी संरक्षण गर्नुपर्ने एउटा पनि मान्छे छैन। चाहे मेरो परिवारकै सदस्य किन नहोस्, निर्मम भएर भ्रष्टाचारको विरुद्ध कारवाही गर्न म आफ्नो खुट्टा कहिले पनि कमाउने छैन। मैले पोस्नुपर्ने, मैले बचाउनु पर्ने, मैले जोगाउनु पर्ने, मैले च्याप्नु पर्ने, मैले जागिर दिनुपर्ने, मैले संरक्षण गर्नुपर्ने एउटा पनि मान्छे छैन, कोही पनि हुने छैन। मैले माया गर्नुपर्ने, मैले विश्वास गर्नुपर्ने, मैले जोगाउनु पर्ने र मैले संरक्षण गर्नुपर्ने, मैले आदर र सम्मान गर्नुपर्ने नेपाली जनता तपाईँहरू हो। मात्र तपाईँहरूको हितलाई एक नम्बर प्राथमिकता राखेर काम गर्दा हामी यो देशका भ्रष्टाचारीहरूको अहिले घन्टी बजाएर कानमा सातो लिइरहेका छौँ। भोलि अर्को ठुलो ढ्याङ्ग्रो ठोक्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यस अर्थमा म यहाँहरूलाई यही अनुरोध गर्नको निमित्त आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो भव्य उपस्थिति आज यो कार्यक्रमका लागि मात्र, भेटघाट र फोटोका लागि मात्र होइन भन्ने कुरामा मलाई विश्वास छ। मलाई यो पनि विश्वास छ कि यहाँ भएका हरेक मान्छेहरू परिवर्तनको घन्टी बजाउनको निमित्त आउनु भएको हो, नत्र यो दुःखमा तपाईँको आफ्नै काम छ। यो गर्मीमा तपाईँले यति पसिना आफ्नो खेतमा मात्र चुहाउनु भयो भने पनि अन्न उमार्न सक्नुहुन्छ। हाम्रा कुरा सुन्नको निमित्त यत्रो पसिना तरतरी चुहाएर तपाईँ किन आउनु पर्थ्यो र? मलाई विश्वास छ परिवर्तनका लागि तपाईँहरू घरबाट यहाँसम्म आइपुग्नु भएको हो। अब यो दुःखबाट आजै विश्राम नलिनुहोला, अहिले नै शीतलमा जाने कोसिस नगर्नुहोला। शीतल त हामीलाई त्यो दिन हुनेछ जुन दिन मङ्सिर 4 गते हो। मङ्सिर 4 गते घन्टी चुनाव चिन्हमा एक छाप देशैभरि जब हुन्छ त्यसपछि मात्र शीतल छहारी खोज्नुहोला। त्यो तिन दिनसम्म यो बेलासम्म जतिसुकै गर्मी भए पनि, पसिनाको धारा बगे पनि, रात र तापलाई सहेर तपाईँहरूले आफ्नो दिन बिताउनु पर्नेछ, दिन गन्नु पर्नेछ। र मङ्सिर 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ भित्रबाटै एक सक्षम व्यक्तिलाई उम्मेद्वारका रूपमा खडा गर्न सक्षम हुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मसँग एउटा भोट र एउटा निर्वाचन क्षेत्र मात्रै छ। म देशको एउटा मात्र निर्वाचन क्षेत्रमा उम्मेद्वार हुन सक्छु, तर सम्झनुहोला, कुनै पनि उम्मेद्वार घन्टी चुनाव चिन्ह लिएर उभिएको छ भने त्यो तपाईँले माया गरेको तपाईँको छोरो, तपाईँको भाइ, तपाईँको भतिज, तपाईँको दाइ, तपाईँको नाति मै हुँ। जो मान्छे घन्टी बोकेर आएको हुन्छ त्यो म नै हुँ। त्यो फरक अनुहार लिएर आए पनि एउटै हृदय बोकेर आएको हुन्छ। यो देशमा भ्रष्टाचारीको जरो उखेल्ने अठोट बोकेर आएको, घन्टी बोकेर आएको उम्मेद्वारको अनुहार फरक होला, नाम फरक होला, तर त्यो म हुँ, त्यो रवि लामिछाने हो, त्यो तपाईँ हो, यो हलमा रहनुभएको एक एक मान्छे हो। परिवर्तन चाहने त्यो एक एक मान्छे हो। हामी त्यस्ता किसिमका उम्मेद्वारहरूमा रुचि राखिरहेका छैनौँ जो फाइदा लिनका लागि दल बदल गर्दै आइपुगेको छ। आफ्नो पहिलाको दलमा उचित व्यवस्था नभएको, स्वार्थपूर्ति नभएको मान्छेलाई हामीले खोजिरहेका छैनौँ हो, तर आफू यसअघि लागेको दलले इमान भुलेको, र निष्ठाको राजनीति गर्दा गर्दा स्थान नपाएको कुनै पनि व्यक्ति हुनुहुन्छ भने आज यही उहाँहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु। तर फाइदा लिनका लागि अब नयाँ लहर चलेको छ यो पार्टीको, त्यो फाइदा काहीँ न काहीँबाट लिन पाइन्छ होला भनेर मनमा स्वार्थ बोकेर तपाईँ आउनुभएको छ भने यो भेट तपाईँ र हामी बिचको अन्तिम भेट बनोस्। म यो चेतावनी दिन चाहन्छु यहाँ उपस्थित सबैजनालाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी आफन्त बोकेर चुनावी मैदानमा आएका छैनौँ। सिङ्गो देश हाम्रो आफन्त हो। अब तपाईँलाई कस्तो मानिस चाहिन्छ भन्ने कुरा तपाईँले तय गर्न सक्ने पार्टी संरचना बनाएर हामी मैदानमा उपस्थित भएका छौँ। हामीले खडा गरेको उम्मेद्वार तपाईँको रुचिको उम्मेद्वार होइन, तपाईँले चाहेको व्यक्ति होइन। हामीलाई झुक्क्याएर, धेरैलाई झुक्क्याएर उम्मेदवारी दिएको रहेछ र तपाईँले चिन्नुभयो भने त्यस्ता उम्मेदवारलाई भोट हाल्नुपर्छ भनेर म कदापि भन्ने छैन। मान्छे पनि तपाईँहरूले हेर्नुहोला, यदि इमान्दार र सक्षम मान्छे छ भने मात्र भोट हाल्नुहोला। कुनै पनि दलले आफ्नो चुनाव चिन्हमा मात्रै भोट हाल्नुहोला भन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी सकेसम्म दिलो ज्यानले भ्याएसम्म सही इमान्दार व्यक्तिलाई मात्र आफ्नो चुनाव चिन्ह घन्टी प्रदान गर्नेछ, चाहे त्यो सामान्य आम मान्छे नै किन नहोस्। तर हामी झुकियौँ भने पनि तथा कदाचित हामीलाई झुक्क्याइयो भने पनि तपाईँ नझुक्किनुहोला। आफू झुकिनेको कारण देश कति पछि पर्यो भन्ने कुरा तपाईँहरूले राम्रो थाहा पाउनु भएको छ। अब त्यो सुविधा तपाईँ हामीलाई छैन। त्यसैले अब केही बेरमा हाम्रो भेला सुरुवात हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भेला प्रदेश नम्बर 1 को प्रदेश भेला आयोजना गर्न लागिरहेको छ। यो भेलामा सहभागी भएर विभिन्न जिम्मेवारी तपाईँहरूले लिनुहुनेछ र विभिन्न जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई पूर्ण इमान्दारिताका साथ तपाईँहरूले पालना गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। केही बेरमा नै हामी त्यो भेलाको आयोजना गर्नेछौँ। तर जति पनि उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू यदि यो भेलामा विभिन्न जिम्मेवारीमा सहभागी हुन भ्याउनु भएन, भ्याउनु भएन भने पनि मेरो यो सन्देश गाउँ गाउँसम्म पुर्याइदिनु होला, ठाउँ ठाउँसम्म पुर्याइदिनु होला। हामी राजनीतिमा नयाँ बाचा गर्नको निमित्त तपाईँलाई यो दिउँला त्यो दिउँला भनेर आएका छैनौँ। नेपालको संविधानले अक्षरमै लेखेर गरेको बाचा पुरा गर्नको निमित्त हामी आएका छौँ। नागरिकलाई दिनुपर्ने स्वास्थ्य, नागरिकले पाउनुपर्ने विभिन्न शिक्षा लगायतका आधारभूत आवश्यकता पुरा गराउन अघिल्ला दलहरूले गरेको बाचा पुरा गर्न नसकेको हुनाले ती बाचालाई पुरा गर्नुपर्छ भनेर नयाँ बाचा बाँधेर होइन, तिनै बाचामा अडिग रहेर हामी यहाँ उपस्थित भएका छौँ। र मलाई विश्वास छ मङ्सिर 4 सम्ममा हामी अझ बढी आफ्ना कुराहरूलाई राख्दै तपाईँहरू समक्ष आउनेछौँ। अब हामीले यहाँबाट आजको कार्यक्रमबाट मैले बिदा लिनुपर्नेछ, तर तपाईँहरूमध्ये जो साथीहरू हुनुहुन्छ उहाँहरू यहीँ बस्नुहोला, जो पार्टीका समितिहरूमा रहेर अगाडि बढ्न चाहनुहुन्छ। बाँकी साथीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि आगामी निर्वाचनमा आज गरिएका कुराहरूको हिसाब राख्नुहोला। मैले पार्टीको विधानमा, पार्टीको संक्षिप्त चिनारीमा, एउटा एक पानेमा र आज यहाँ टेलिभिजनमा हिजो र कुनै पनि दिन कहीँ पनि बोलेका एक एक शब्दको हिसाब तपाईँलाई बुझाउनु पर्नेछ। आज चुनावको मुखमा तपाईँलाई बाचा गर्नको निमित्त, तपाईँको रगत मार्नको निमित्त, तपाईँको ताली पाउनको निमित्तमा बोलिरहेको छैन। आफूले बोलेको एक एक शब्द तपाईँहरूका लागि बुझाएर जाँदैछु, ताकि भोलि यसै गरी बोलाएर, चोकमा बोलाएर हिजो चुनावभन्दा अगाडि के भनेको थिइस्, आज पुरा गरेको खोइ भनेर सोध्ने त्यो अधिकार तपाईँलाई दिनमा आज आएको छु। मैले भनेको अधिकार आफूसँगै राख्नुहोला। यो अधिकारलाई हनन हुन नदिनुहोला। यस अगाडिका राजनीतिज्ञहरूलाई तपाईँले आफ्नो यो अधिकार प्रयोग गर्नु भएन। तपाईँलाई विभिन्न बाचा बाँधियो, तपाईँको जीवनलाई स्वर्ग बनाइदिन्छु भनेर झुटो बाचा बोलेकाहरूले सजिलै उन्मुक्ति पाएर गए। खबरदार, त्यो उन्मुक्ति मलाई र मेरो पार्टीलाई नदिनुहोला। त्यो प्रश्न सोध्ने, त्यसै गरी उभ्याउने र चोकमा राखेर यसै गरी जम्मा भएर हिजो गरेको बाचा भुलिस किन भुलिस भनेर सोध्ने तपाईँको अधिकार आफैसँग राख्नुहोला। अघिल्लो पुस्ताको जस्तो गल्ती हाम्रो पुस्तालाई नगर्नुहोला। मलाई विश्वास छ मेरो पुस्ताले गर्ने राजनीतिमा जनतालाई गरिएको बाचालाई हावामा उड्न दिइने छैन। एक एक शब्दको जिम्मेवारी लिएर पुरा गरिनेछ। म आज आफूले बोलेका कुराहरूलाई बाचाका रूपमा तपाईँहरूको मगजमा दर्ज गराएर जाँदैछु। बैंकमा पैसा डिपोजिट गरे जस्तै आफ्ना बाचाहरू तपाईँको मानस पटलमा डिपोजिट गरेर जाँदैछु।
यो डिपोजिटको ब्याज लिने अधिकार तपाईँलाई छ। मेरो राजनीतिक जीवनभरि मैले बोलेका एक एक शब्दमा मलाई प्रश्न गर्ने अधिकार यो जिउनीभरि र अर्को पुस्तासम्मका लागि तपाईँलाई सुम्पिएर म आज यो हलबाट बिदा हुन्छु। जय होस्, नमस्ते।
आदरणीय जनसमुदायहरू, कृपया बिस्तारै सौहार्दपूर्ण वातावरणबाट गेटबाट निक्लिदिनु होला, बिस्तारै बाहिर जानु होला। प्रदेश समितिमा सहभागी हुन चाहने महानुभावहरू, तपाईँहरूले जिल्ला समिति संयोजकहरू विभिन्न नगरबाट आउनुभएकाहरू, तपाईँले भित्तातिर हेर्नुहोला, सबै जिल्लाको नाम लेखेको छ, कृपया त्यो ठाउँमा गएर चाहिँ भेला भइदिनु होला।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बिस्तारो बिस्तारो गइदिनु होला। रवि सर बाहिरै आउनुहुन्छ, तपाईँहरूलाई भेट्न बाहिर आउनुहुन्छ, बाहिर भेट्छौँ हामीले। तपाईँहरू बिस्तारो बिस्तारो गइदिनु होला।
जो जो प्रदेश समितिमा रहन इच्छुक हुनुहुन्छ, त्यसै गरी हाम्रो जिल्ला समिति पनि गठन पुनर्गठन गर्नुपर्ने छ। सम्पूर्ण प्रदेश एकका जिल्ला समितिमा रहनुहुने साथीहरू र पहिले नै जिल्ला समितिमा रहनुहुने पदाधिकारीज्यूहरू, यहाँ हाम्रो जिल्ला समिति पुनर्गठन तथा गठन गर्नुपर्ने, साथै प्रदेश समिति गठन गर्नु पर्ने हुनाले इच्छुक साथीहरू गइदिनु हुन।
धरानको युएन नवोदय कलेजमा अध्यापन गर्दछु। आजभन्दा ठ्याक्कै 2-3 महिना अगाडि जेठ महिनामा मेरा एकजना ज्वाइँ श्रवण शाह रौनियार वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा हुनुहुन्थ्यो र फ्याक्ट्रीमा काम गर्दा गर्दै 8 टनको एउटा सिङ्गो फलाम उहाँको खुट्टामा ड्युटी आवरमा लागेर दुईटै खुट्टा क्षतिग्रस्त भयो। उहाँ चाहिँ हस्पिटलाइज हुनुभयो। साउदी जस्तो देशमा त्यहाँ चाहिँ के भयो भन्दाखेरि 2 दिन कि 3 दिन हस्पिटलमा राखेर चौथो दिन उहाँलाई अल्पत्र पार्यो। हामी सम्पर्कविहीन भयौँ। उहाँलाई एउटा कोठामा कस्तो अवस्थामा राख्यो भन्दाखेरि जुन त्यो सुई हुन्छ नि सुई, त्यो सुई पनि आफै लाउनु पर्ने। र साउदी अरबमै भएका साथीभाइहरूले भिडियो कल गराएर जब अन्तिम पटक उहाँसँग हामीले कुरो गऱ्यौँ, उहाँ एकदमै रोइराख्नु भएको थियो। उहाँले बोलेको शब्द म आज पनि सम्झिन्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, दाई म मर्छु, म फर्केर आउँदिनँ भन्नुभयो। र त्यो यस्तो दुःखदायी बेला थियो। एउटा बोर्डिङमा पढाउने शिक्षक काठमाडौँको गल्लीहरूमा हिँडिराख्दाखेरि धेरै नेताहरू चारे, धेरै ठाउँमा मैले सोर्स लगाएँ, बिन्ती चढाएँ, यस्तो भएको छ भने उहाँहरूले डकुमेन्ट्स माग्नुभयो, एक ठाउँमा राखिदिनु भयो, तर त्यसमाथि काम कारवाही केही पनि भएन। त्यसपछि धरानका एकजना पत्रकार हुनुहुन्छ सन्तोष काफ्लेज्यू, मैले उहाँलाई सम्झिन चाहेँ। उहाँलाई मैले समस्या बताउँदाखेरि उहाँले दीपक बोहरा सरको नम्बर दिनुभयो र दीपक सरसँग मैले सम्पर्क गरेँ। उहाँले समस्या के हो भन्नुभयो, उहाँको पासपोर्टहरू डकुमेन्ट्सहरू के के छ मलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो। मैले डकुमेन्ट्सहरू उपलब्ध गराइदिएँ र सिधा कुरा भन्ने कार्यक्रम जुन ग्यालेक्सी 4K टिभीबाट प्रत्यक्ष प्रसारण हुने गर्दछ, त्यस कार्यक्रमबाट ज्वाइँलाई लाइभमा ल्याएर उहाँको पीडा मर्का बुझेर त्यसको दोस्रो दिन 2 दिनपछि दोस्रो एपिसोडमा चाहिँ वैदेशिक रोजगार विभागको महानिर्देशकलाई प्रत्यक्ष प्रसारणमा तपाईँले श्रवण शाह रौनियारलाई जिउँदो यो देशमा ल्याउने कि नल्याउने भनेर प्रश्न गर्ने मान्छे रवि लामिछाने दाई यही हुनुहुन्छ। प्रश्न गरेको 4 दिनभित्र, काठमाडौँ एयरपोर्टमा हामीले ज्वाइँलाई जिउँदो पायौँ। र मान्छेले भन्ने गर्छ, पत्रकार हो देश चलाउन आउँदैन, पत्रकार हो राजनीति गर्न आउँदैन, म त एउटा साधारण प्रतिनिधि पात्र मात्रै हो। म जस्ता पात्र यहाँ हजारौँको सङ्ख्यामा यो हलभित्र छन्, यो देशभित्र छन्, जहाँ चाहिँ मैले दीपक सरलाई एकचोटि उठेर यता मासतिर फर्किदिनु होला। दीपक बोहरा मैले किन नाम लिन चाहेँ भन्दाखेरि ग्यालेक्सी 4K टिभीले मलाई सहयोग गर्दाखेरि मलाई भेट्न पनि बोलाएको थिएन, मेरो अनुहार पनि हेरेन। एक कल फोनमा मैले एक कप चिया पनि खर्च गरेको छैन। हाम्रो देशको प्रधानमन्त्रीले गर्न नसक्ने काम ग्यालेक्सी 4K टिमले, रवि दाईको टिमले चाहिँ गर्न सक्यो भने सोच्नुहोस्, जो गरिब जनताको आवाज छ, जो गरिब जनताको आवाज छ, जसले गरिब जनतालाई कहिले पनि आफ्नो दैलोबाट फर्काएको छैन, सक्दो सहयोग गरेको छ, त्यो मान्छे देशको प्रधानमन्त्री बन्यो भने अरूलाई के फरक पर्छ त्यो मलाई थाहा छैन। तर म केमा विश्वस्त छु भने मेरो एउटा छोरा एउटा छोरी छ। अबको 15-20 वर्षपछिको नेपालमा मेरो ज्वाइँ विदेश गएका थिए, मेरा छोराछोरी विदेश जानु पर्दैन, मेरा छोराछोरी निशुल्क शिक्षा पाउँछन्, मेरा छोराछोरी बिमारी भए भने हस्पिटलमा गएर यदि 20 लाखको खर्च छ भने त्यो खर्च राज्यले बेहोर्छ र त्यो गर्न सक्षम एउटै पार्टी छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी। र जिन्दगीभरि सायद म यो पार्टीसँग जोडिएको छु। तपाईँहरूले जुन मलाई गुण लाउन ऐलान गर्दछु, रवि दाई, दीपक दाई, तपाईँहरूलाई सही छाने, यसपालिको प्रधानमन्त्री रवि लामिछाने, उहाँले प्रदेश नम्बर 1बाट 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरबाट स्वतन्त्र पार्टी घन्टी छापबाट जुनसुकै उम्मेदवार हुन्छ, कृपया आँखा चिम्लेर आफ्नो भोट पावर युज गर्नुहोस्। हामीले कसैलाई दोषारोपण गर्नु पर्दैन। Vote fight with ballot papers. ब्यालेटमा हामीले आफ्नो भोटको राम्रो सदुपयोग गर्यौँ भने नेपाल पनि परिवर्तन हुन सक्छ। यी दुई शब्द भन्दै अब तपाईँहरूले जसलाई सुन्न चाहनु भएको छ, जसलाई यस स्टेजबाट प्रत्यक्ष देख्न चाहनु भएको छ, हरेक 3 करोड नेपालीको आवाज श्री रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यस स्टेजमा म निम्त्याउन चाहन्छु। कृपया एक जोरदार हुटिङले रवि लामिछानेलाई यस स्टेजमा निम्ताइदिनु होला। थपडीको कमी भयो, थपडीको